बालेनले थाले नयाँ काम, एलालाई गर्ने भए ब्रान्डिङ, विरोधीहरूले पनि सघाए। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले स्थानीय पेय पदार्थको ब्रान्डिङ सम्भाव्यता अध्ययन सुरु गरेको छ। नेवाः समुदायले धार्मिक, सांस्कृतिक तथा सामाजिक कार्यका लागि उत्पादन गर्ने पेय पदार्थ औषधिका रूपमा समेत प्रयोग हुने गरेका कारण महानगरले यसको ब्रान्डिङ सम्भाव्यता अध्ययन सुरु गरेको हो। नेवाः समुदायमा जन्म, मृत्यु बीचका संस्कार तथा शुभ कार्य, जात्रा, पर्व, पाहुना आउँदा वा विदाई गर्दा आफैले उत्पादन गरेको पेय पदार्थ ऐला ठो प्रयोग गर्ने प्रचलन छ। यसरी उत्पादन हुने पेय पदार्थको गुणस्तरीयतालाई ब्रान्डिङ गरेर विश्व समक्ष पुर्याउने सम्भावनालाई महानगरले अध्ययनबाट हेर्न लागेको हो। यो कार्यक्रमलाई सहकारी विभागले अगाडि बढाएको हो। कार्यक्रमलाई नेवाः समुदायभित्रका विभिन्न गुठी तथा सङ्घ संस्थाका प्रतिनिधिको प्रतिक्रिया बुझ्न र यस सम्बन्धी सूचना सङ्कलन गर्न महानगरले आइतबार छलफल कार्यक्रम आयोजना गरेको थियो। महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले भने, मदिरा ऐनले यस्ता वस्तुको प्रवर्धन रोकेको छ। यसरी रोक्नुको अर्थ अध्ययन गर्न नपाउनु भन्ने होइन। अध्ययनबाट आर्थिक, सामाजिक, सांस्कृतिक जस्ता पहिचान बढाउन सहयोग पुग्ने देखियो भने कानुनी व्यवस्था संशोधन गरेर भए पनि सम्भावनालाई नतिजामा रूपान्तरण गर्नुपर्दछ। पुस्ताले व्यवहारिक शिक्षाका रूपमा हस्तान्तरण गर्दै आएको पेय पदार्थ उत्पादन गर्ने विधिलाई अभिलेखन गर्न आवश्यक रहेको छ। यसो नहुँदा स्तरीय उत्पादनका लागि पुर्खाले प्रयोग गरेको सिप थाहा हुँदैन। उनले संस्कृतिसँग जोडिएको उत्पादनका प्रक्रियालाई पुस्तान्तरण गर्ने काममा अध्ययनले सहयोग गर्ने बताएका छन्। छलफलमा ज्यापु महागुठी, नेपा महानगर समिति, गुङ्लाबाँझ संरक्षण तथा व्यवस्थापन समिति, नेपाल खड्गी सेवा समिति, नेपाल राष्ट्रिय खड्गी समाज अन्तर्गतका विभिन्न गुठी खलका प्रतिनिधि सहभागी थिए। उनीहरूले पेय पदार्थ उत्पादनका लागि आवश्यक कच्चा पदार्थ, उत्पादन प्रक्रिया, मात्रा, समयावधि, भण्डारण विधि, प्रयोग विधि लगायतका विषयमा जानकारी दिएका थिए। उनीहरूले महानगरपालिकाले अगाडि सारेको कार्यक्रमले नेवाः सभ्यता अन्तर्राष्ट्रियकरणमा योगदान पुग्ने प्रतिक्रिया दिएका छन्। उनीहरूले भने, कानुनी समस्या छन्। महानगरपालिका आफैले कार्यक्रम अगाडि सारेकाले आवश्यकताका आधारमा प्रचलित कानुन संशोधन हुनेमा आशावादी छौँ। सांस्कृतिक तथा भोजका लागि तयार गरिने उत्पादनले आय आर्जन गरायो भने यो हाम्रो लागि ठूलो सहयोग हुनेछ। सहकारी विभागका प्रमुख बलराम त्रिपाठीले स्थानीयको भावना र अध्ययनले देखाउने आवश्यकता विश्लेषण गरेर आगामी दिनका कार्यक्रम सञ्चालन गरिने बताएका छन्। विभागका दर्ता प्रबन्धन महाशाखा प्रमुख सन्तु श्रेष्ठका अनुसार आफै प्रयोग गर्न प्रयोजनका लागि मादक पदार्थ उत्पादन गर्न पाइने व्यवस्था छ। यस्तो उत्पादन बेचबिखन गर्न भने पाइँदैन। ब्रान्डिङको कामलाई विभिन्न चरणमा अगाडि बढाउने योजना छ। पहिलो चरणमा विद्यमान अवस्थाको अध्ययन हुनेछ। यो काम सुरु भइसकेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले यस वर्ष कक्षा 11 मा भर्ना हुने विद्यार्थी मध्ये 4315 जनालाई छात्रवृत्ति उपलब्ध गराउने भएको छ। महानगरमा रहेका निजी विद्यालयसँग समन्वय गरी उक्त संख्यामा छात्रवृत्ति उपलब्ध गराउन लागेको हो। अघिल्लो वर्ष महानगरभित्रका निजी विद्यालयमा करिब 50,000 विद्यार्थी कक्षा 11 मा भर्ना भएका थिए। सोही अनुपातमा कुल भर्ना विद्यार्थीका आधारमा 10%लाई महानगरले छात्रवृत्ति दिएको थियो। यस वर्ष एसईमा उत्तीर्ण विद्यार्थी कम भएको र भर्ना हुने पनि कम हुने महानगरको अनुमान रहेको छ। महानगरले 15 असारमा सूचना जारी गरी 29 असारभित्र छात्रवृत्तिका लागि आवेदन फारम भर्ना विद्यार्थीलाई जानकारी गराएको थियो। हामी निरन्तरतामा विश्वास गर्छौं। यस वर्ष पनि अघिल्लो शैक्षिक सत्रमा जस्तै छात्रवृत्तिमा कक्षा 11 मा अध्ययन गर्न चाहने विद्यार्थीका लागि चैत 80मा एसईई परीक्षा दिएका विद्यार्थीका लागि छात्रवृत्ति परीक्षाका लागि अनलाइन आवेदन फारम भर्ने व्यवस्था मिलाएका छौं। महानगरका मेयर बालेन्द्र शाहले फेसबुकमा लेखेका छन्। काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित कक्षा 11 अध्यापन हुने संस्थागत निजी शिक्षण संस्थामा शैक्षिक सत्र 2081-82 का लागि छात्रवृत्तिमा विद्यार्थी छनौट गर्न सञ्चालन हुने परीक्षाका लागि चैत 2080 मा सञ्चालित एसईई परीक्षामा सफल भएका विद्यार्थीले अनलाइन आवेदन फारम पेश गर्न सूचना आह्वान गरिएको छ। आवेदन दिने विद्यार्थीले एसईईमा न्यूनतम जीपीए 1.6 ल्याएको हुनुपर्नेछ। एसईई भन्दा अघि विद्यार्थीले सामुदायिक विद्यालयमा अध्ययन गरेको हुनुपर्नेछ। तर काठमाडौँ महानगरपालिका नगरपालिकाको स्थायी बासिन्दा, ल्यान्डफिल साइट प्रभावित क्षेत्रका स्थायी बासिन्दा र 5% सिटको हकमा संस्थागत विद्यालयमा छात्रवृत्तिमा अध्ययन गरेका विद्यार्थी पनि यसमा समावेश हुन सक्नेछन्। ल्यान्डफिल साइट प्रभावित क्षेत्र नुवाकोटको ककनी गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र धादिङ धुनीबेसी नगरपालिका वडा नम्बर 1, 3, 4 का स्थायी बासिन्दाले सम्बन्धित वडाको सिफारिस पत्र सहित छात्रवृत्तिका लागि आवेदन भर्नुपर्नेछ। उनीहरूले निजीमा पढे पनि छात्रवृत्तिमा पढेको हुनुपर्नेछ। छात्रवृत्ति प्रदान गर्न विद्यार्थी छनौट गर्दा परीक्षा समेत लिइनेछ, जसमा बहुवैकल्पिक प्रश्नावलीमा परीक्षा हुनेछ। छात्रवृत्ति परीक्षण उत्तीर्ण हुन न्यूनतम 40% अङ्क प्राप्त गर्नुपर्नेछ। छात्रवृत्ति परीक्षा सञ्चालनका लागि संस्थागत विद्यालयले उपलब्ध गराउने कम्तीमा 10% छात्रवृत्तिलाई 100% मानी छात्रवृत्ति उपलब्ध गराइनेछ। जसअनुसार सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीलाई 40%, संस्थागत विद्यालयमा छात्रवृत्तिमा अध्ययन गरेका विद्यार्थीलाई 5%, काठमाडौँ महानगरपालिकाभित्र स्थायी बसोबास भएका सबै विद्यार्थीका लागि 14%, ल्यान्डफिल साइट प्रभावित क्षेत्रको सामुदायिक संस्थागत विद्यालयमा अध्ययन गरेको हकमा 1%लाई छात्रवृत्ति प्रदान गरिनेछ। सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीको हकमा छात्रा 33%, आदिवासी जनजाति 15%, मधेसी 12%, खस आर्य 17%, दलित 9%, मुस्लिम 2%, थारू 4%, अपाङ्गता भएका व्यक्ति 2%, पिछडिएको क्षेत्रका व्यक्ति 4%, शहीद बेपत्ता पारिएका नागरिकको परिवार र द्वन्द्व पीडित नागरिकको परिवारका लागि 2% कोटा उपलब्ध गराइनेछ। महानगरपालिकाले छात्रवृत्ति कार्यक्रमलाई व्यवस्थित बनाउन वडा अध्यक्षको संयोजकत्वमा छात्रवृत्ति छनौट समिति बनाएको छ, जसमा विद्यालयका प्रधानाध्यापक, जिल्ला शिक्षा समन्वय इकाइ, विद्यालय व्यवस्थापन समितिका अध्यक्षको सहभागिता रहनेछ। यसमध्ये प्रमुख जिम्मेवारी वडा अध्यक्षलाई प्रदान गरिएको छ। त्यस्तै भक्तपुरले पनि छात्रवृत्ति फारम खुलाएको छ। भक्तपुर महानगरपालिकाले पनि छात्रवृत्तिका लागि फारम खुलाएको हो। नगरपालिकाले छात्रवृत्ति वितरण प्रक्रियालाई पारदर्शी बनाउन नगर शिक्षा समितिलाई जिम्मा दिएको छ भने प्रतिस्पर्धाका आधारमा र लक्षित वर्गका आधारमा छात्रवृत्ति प्रदान गरिनेछ। हामी कहाँ छात्रवृत्ति कार्यक्रम पारदर्शी छ, परीक्षा लिएर छनौट गर्छौं। नगर शिक्षा समितिले यसको निर्णय गर्दछ। भक्तपुर महानगरपालिकाका मेयर सुनिल प्रजापतिले भने, जसले छात्रवृत्ति पाउनु पर्ने हो उसैले पाउँछ, यसमा कुनै चलखेल हुन पाउँदैन। ललितपुर महानगरपालिका भित्र भने छात्रवृत्ति कार्यक्रम व्यवस्थित बन्न नसकेको अभिभावक र विद्यार्थीको गुनासो रहेको छ। महानगर आफैले छनौट कार्यमा जिम्मेवारी नलिँदा छात्रवृत्ति कार्यक्रम पारदर्शी नभएको विद्यार्थी तथा अभिभावकबाट गुनासो आउने गरेको छ। दर्शकबिन, पछिल्लो समय बालेनले धेरै राम्रो काम गर्दै आएका छन्। केही समूहले निरन्तर बालेनको विरोध गरे पनि उनले विरोधीहरूलाई अझ नयाँ नयाँ काम गरेर देखाइरहेका छन्। केही विरोधीले विरोध गरे पनि जनताले बालेनलाई नडराई काम गर्न सुझाव दिइरहेका छन्। दर्शकबिन, यो खबर हामीले नयाँ पत्रिकाबाट लिएका हौं। यो खबर सुनेर तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्टमा व्यक्त गर्न नबिर्सिनुहोला।
मिनरल वाटर भन्दै होइन, केटीहरूले मात्र भन्ने है। मिनरल वाटर भन्दै मेरो लागि तिमी त। ल अब केटाहरूको सुनौँ है त। मिनरल वाटर म त खान्छु भन्ने को हो? खान्छु भन्ने होइन, खान्न भन्ने है। मिनरल वाटर म त। यता सबै देखिन्छ नि त, त्यही भएर खान्न भन्ने। यता चाहिँ खान्छु भनिराख्नु